यो कार्यक्रम गर्नका लागि थियो कि थिएन अध्यक्षज्यूको उद्देश्य भन्ने कुरा मैले अध्यक्षज्यूको मनसाय तत्कालीन अवस्थामा यो कार्यक्रम राख्नको लागि तपाईहरुले उपलब्ध हुने, सहज रूपमा हामीले सामानहरू आवतजात गर्न सकिने, प्याकिङ गर्न सकिने र यो प्लास्टिक पाइएन भने आज हामीले प्लास्टिक मुक्तको कुरा गरिरहँदा यसको कुनै विकल्पमा कुनै चिज भएन भने यति अप्ठ्यारो महसुस हुन्छ कि आज तपाईँ हामी सहज रूपमा घर जान पनि मुस्किल पुग्छ प्लास्टिक पाइएन भने। त्यति सजिलो चिज पनि हो यो, तर यसले मानव जीवनमा धेरै असर गर्छ। त्यसो भएको हुनाले हामी सरसफाई अन्तर्गत अगाडि बढिरहेका छौँ। प्लास्टिक जन्य वस्तुलाई हामीले निमिट्यान्नै पार्ने हो। यसको निम्ति महिला सञ्जाललाई पारिरहेको भन्ने के उद्देश्यले हो भन्दा तपाईहरूले अब प्लास्टिक झोलालाई विस्थापन गर्नको निम्ति कुनै दिदी बहिनीहरूले एउटा समूह गठन गरेर सहकारी मार्फत के मार्फत एउटा सानो ब्याग हाउस खोल्नुहुन्छ तपाईँहरूले। त्यसको निम्ति 50,000 को मैले प्रविधि किनिदिन्छु। एउटा झोला काट्ने झोलाको कपडा काट्ने मेसिनहरू हुन्छ, त्यसमा 3-4 जना महिलाले मिलेर एउटा कहीँको पालिका स्तरको तपाईँहरूको सञ्जालले नै अगुवाई गरेर अथवा कुनै महिला सहकारी अगुवाई गरेर अर्का झोला हुन्छ नि, के अरे तिनी फाइबरका झोलाको उद्योग यहाँ खोलेर तपाईँहरू रोजगार हुनुहुन्छ भन्ने हिसाबले राखेको कार्यक्रम हो। आज हामी कता गयौँ? तपाईँहरूको चाहना अनुसारले गयौँ। तपाईँहरूले कुनै दिन यहाँका महिला दिदी बहिनीहरूले यो उद्योग खोल्न खोजेका छन्, अध्यक्षज्यू मलाई यो प्रविधि दिनुहोस् भनेर आउनुभएको भए अध्यक्षज्यूले एक मिनटमा ल 50,000 छ किनिदिइहाल्ने भनेर तपाईँले पाइसक्नुहुन्थ्यो र मान्छे रोजगार हुन्थ्यो, कुनै परिवार समृद्ध हुन्थ्यो, कसैले एउटा संस्था स्थापना हुन्थ्यो, उद्योग सञ्चालन हुन्थ्यो। त्यो उद्योगले अलिअलि यहाँ कर पनि बुझाउँथ्यो, पालिकालाई पनि सपोर्ट हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन? तर भलै त्योमा त्यहाँ पुगेनौँ। मैले भने महिला सञ्जालले अलि आफ्ना क्रियाकलाप अगाडि बढाउन सकेन, अध्यक्षज्यूले जुन मनसायले अगाडि बढाउन खोज्नुभएको थियो त्यो भएन भन्ने कुराहरू मैले यसमा लगेर अलिकति जोडेँ। र अब यो सरसफाइ भन्ने चिज अब हामी मभन्दा विज्ञ यहाँ हाम्रो रमाजी हुनुहुन्छ, उहाँ ट्रिगरर पनि हो, धेरै कुराहरू जान्नुभएको छ, यहाँहरूलाई धेरै कुराहरू सिकाउनुहुन्छ। र हामी एउटा दिगो सरसफाइको निम्ति ओडिएफलाई खुल्ला दिशा मुक्तलाई दिगो बनाउनको निमित्त र हाम्रा आनीबानी परिवर्तनसँग सम्बन्धित सूचकहरू छन्। यो एउटा राष्ट्रिय सवाल पनि हो, सङ्घीय सरकारले अथवा नेपाल सरकारले सञ्चालन गरेको अभियान हो र यो हाम्रो पाटोभित्र परेको छ। अब स्थानीय तहको अधिकारभित्र यो सरसफाइ बनाउने आफ्नो गाउँपालिकालाई भन्ने कुराहरू पनि बढेको छ। र अस्तिको बजेट नीति तथा कार्यक्रममा पनि अध्यक्षज्यूले एउटा योजना बनाएर एउटा दिगो हिसाबले संस्थागत हिसाबले एउटै मोडलबाट हामीले गाउँपालिकालाई अगाडि बढाउँछौँ। त्यसको निम्ति पहिला योजना तयार गरेर त्यो अनुरूप अगाडि बढ्ने हो र स्वतःस्फूर्त रूपमा अगाडि बढ्नेहरू बढिरहनु भएको छ र त्यसलाई हामीले सहयोग र सपोर्ट गर्ने हो भन्ने हिसाबले अस्तिको बजेट वक्तव्यमा पनि आएको छ, नीति कार्यक्रममा पनि आएको छ। र यो प्लास्टिक मुक्त किन गराउनु पर्ने यति महत्त्वपूर्ण राम्रो चिज? यता जाँदा लिएर जान पर्छ, उता जाँदा लिएर जान पर्छ, भछ कि भएको छैन? सजिलो त भएछ नि, मैले भनिसकेँ। यो प्लास्टिक आजै पनि हामी यतिजना आएका छौँ, यो प्लास्टिक धेरैले घर लिएर जान्छौँ कि आज हामीले जान्छ जान्नौ? सकेसम्म यसलाई प्लास्टिक मुक्त गर्नको निमित्त हामीले अरू वैकल्पिक उपायहरू मैले भने विभिन्न अरू सानातिना ब्याग हाउसहरू अथवा घरहरू उद्योगहरू खोलेर हाम्रो पालिकाभित्र स्वरोजगार बनाएर पनि गर्न सकिन्छ। अर्को कुरा, यो प्लास्टिकले मानव जीवनमा धेरै असर गर्छ। यो प्लास्टिक नकुहिने वस्तु हो, यसलाई जलायो भने पनि निकै हानिकारक छ। तपाईँले सुन्नुभएको होला, अलिकति कालो प्लास्टिक भनौँ, अब ती प्लास्टिकका झोलाहरू प्रत्येक दिन तपाईँहरूले जलाएर एक महिनासम्म त्यसको छेउमा बस्नुहोस्, चेक गराउन जानुहोस्, क्यान्सर हुन्छ भन्छन्, मैले सुनेको। अब रोमाजीले पनि भन्नुहोला। प्लास्टिकको धुवाँ दिनको एक पटक एक महिनासम्म लगातार खानुहोस् र चेक गराउन जानुहोस्, तपाईँको क्यान्सरको कीटाणु त्यहाँ तपाईँको शरीरमा प्रवेश गरिसकेको हुन्छ भन्ने कुराहरू छ। र यस्तो खतरा वस्तुलाई अब हामीले मुक्त पार्नुपर्छ भनेर एउटा गाउँपालिकाले आफ्नो अठोटका साथ गाउँसभाबाट ल्याएको चिज हो। र यो सरसफाइको सन्दर्भमा भन्दा यो प्लास्टिक आएको धेरै वर्ष त छ जस्तो लाग्दैन मलाई। हामी जान्ने हुँदा पनि प्लास्टिक पाइन्न थिए, प्लास्टिक पाइन्थेन न, हजुरहरूले गर्दा त अब नपाइँदा होलान्। र प्लास्टिक नभए पनि हाम्रो जीवन सहज रूपमा अगाडि बढेको थियो। केही कठिनाइहरू थियो होला आवाजात गर्ने कुराहरूमा। हामीले एउटा अन्य कपडामा ती कुटुरा कुटुरी पारेर बोकेर हिँड्न पर्थ्यो होला, त्यो अलग कुरा छ। तर हामीले यस्ता खतराका चिजहरू गर्ने थिएनौँ। र यी प्रकृतिका सम्पदाहरू छन् हाम्रा। हाम्रा अघिल्लो पुस्ताले हामीलाई के के चिज कसरी हस्तान्तरण गर्यो भन्ने कुरा महत्त्वपूर्ण छ। पानीका मुहानहरू हामीलाई अहिले अघिल्लो पुस्ताले संरक्षण गरेर, तिनीहरूले संरक्षण गर्दा कसरी संरक्षण गरेका थिए? फोहोरबाट खानेपानी बचाउनको निम्ति लागो लाग्छ है, त्यहाँ दिसा पिसाब नगर्नु भनेका थिए र हामीलाई अहिले पनि त्यहाँ जान डर लाग्छ, लाग्छ कि लाग्दैन? कहीँ पानीका चिस्यान देखियो भने त्यहाँ हामी पिसाब फेर्न अथवा टोयलेट जान ओडिएफ नहुँदा पनि, खुल्ला दिशा हुँदा पनि हामी त्यो ठाउँमा जान सक्थ्यौँ, थर डर लाग्थ्यो त्यहाँ जाँदा। तर उनीहरूले कसरी त्यसलाई व्यवस्थापन पिसाब अथवा दिसा पिसाब गर्दाखेरि त्यो लागो लाग्थ्यो कि लाग्दैन, तर हामीलाई भित्रैबाट घुसाइदिए। पानीका मुहानमा छिपछिपे अथवा दलदल भएका ठाउँमा पिसाब फेर्यो अथवा केही गर्यो भने लागो लाग्छ, त्यहाँ गर्नुहुन्न भनेर सानैदेखि सिकाएका हुनाले अहिले पनि हामी त्यो ठाउँमा गएर छेउछाउ पनि सक्दैनौँ, अलि परै जान्छौँ। पानी त्यस्तो परेको थियो। त्यसरी उनीहरूले मुहानहरूलाई सरसफाइयुक्तै बनाएर हामीलाई हस्तान्तरण गरिदिए। तिनीहरूका मुहान संरक्षणको निम्ति रिचार्ज पोखरीहरू धर्मको नाममा गाईलाई नुन खुवाउने के गर्ने भनेर डाँडा काँडामा छेउछाउमा रिचार्ज पोखरीहरू खनेर के गरे, पानीका मुहानहरू हामीलाई जस्ताको तस्तै अझै प्रकृतिले दिए भन्दा पनि व्यवस्थित तरिकाले हस्तान्तरण गरे कि गरेनन्? र अहिले हामीले मानव जीवन सहज रूपमा अगाडि यत्रो जनसङ्ख्या वृद्धि हुँदा पनि हामीलाई खानेपानी एनाकेन पुगेको छ। र जे जति मूल मासिएका छन् तपाईँ हामीले विकास गर्ने बहानामा अथवा विकास गर्ने तौर तरिकामा हामीले बुद्धि नबनाउँदाखेरि केही मुहानहरू सुकेका छन्, जनसङ्ख्या वृद्धि भएको छ, खानेपानीको अभाव छ। उनीहरूले जसरी हस्तान्तरण गरे अब हामी त्यतातर्फ हामीले पनि अर्को पुस्तालाई हस्तान्तरण गर्यौँ भने मानव जीवन जोखिममा पर्दैन। नभए त मानव जीवनको पानी भएन भने त अस्तित्व समाप्त भइहाल्छ, बाँच्ने आधार भनेको अरू केही गरेर पनि हुँदैन। त्यसो भएको हुनाले हामीले हाम्रो अघिल्लो पुस्ताले जस्ताको तस्तै हामीलाई जे जे मानव जीवनलाई चाहिने चिजहरू हस्तान्तरण गर्यो, हामीले हाम्रो भन्दा पछाडिको पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने कुराहरू हो। अब यो प्लास्टिकमा जोडौँ। अब हामीले अहिले प्लास्टिकको स्थिति देख्दा के छ? यो नकुहिने वस्तु, जलायो भने क्यान्सर लाग्ने वस्तु, त्यसको धुवाले वातावरणलाई असर पुर्याउने वस्तु। अहिले हजुरहरूका हाम्रा बारीमा जाउँ, मकै खन्दा अथवा केही गर्दाखेरि प्लास्टिक कति भेटिन्छन् त्यहाँ। एउटा बारीमा गयो भने मलखातमा कुहेका यत्र त्यत्र कसैले उडाएर ल्याएका चिजहरू बारीभरि छन्, खर्यानभरि छन्, सबै ठाउँमा छन्। अब ती चिजलाई व्यवस्थित नगर्ने हो, हामीले यस्ता छलफल नचलाउने हो, बहस नचलाउने हो भने हामीले अर्को पुस्तासम्म कुनै पनि अन्न उब्जन नसक्ने बारी हस्तान्तरण गर्छौँ, कुनै पनि अन्न खरबारीमा खर नउब्जने जमिनहरू हस्तान्तरण गर्छौँ। तपाईँहरूले ख्याल गर्नुहोला, मकैको जौगाउँको तलपट्टि प्लास्टिक पर्यो भने खेती कतिको राम्रो होला। अर्ग्यानिक मल पाउने ठाउँमा बारीभरि प्लास्टिक छ, त्यहाँ जति उत्पादन हुन पर्ने थियो हुँदैन। त्यो हिसाबले अब हामीले यस्ता नकुहिने फोहोरहरूको निम्ति रियुज हुन्छन् भने अब कलेक्सन गरेर त्यसलाई हामीले रियुजको रूपमा यहीँ प्रयोग गर्ने, यदि सकिन्न भने पनि कलेक्सन गरेर एउटा कबाडीको रूपमा हामीले बाहिर पठायौँ भने ती प्लास्टिकबाट सिधै आम्दानी गर्न पनि सकिन्छ। त्यसलाई रिसाइकल बिनको रूपमा प्रयोग गरियो भने पनि हाम्रा मान्छेहरू अब यही उद्योग खोलेर गराउन सकियो भने पनि अगाडि जान सकिन्छ। यो अत्यन्तै हानिकारक चिज हो। त्यसो भएको हुनाले हामीले फोहोरलाई कुहिने र नकुहिने, कुहिनेबाट हामीले मलखातोमा खाल्डो खनेर प्रयोग गर्यौँ भने एउटा आफ्नो घरको प्रतिष्ठा, घरको सदस्यको प्रतिष्ठा, एउटा पालिकाको प्रतिष्ठा, वडाको प्रतिष्ठा होला। हाम्रा सबै जनताहरूले फोहोरलाई कुहिने र नकुहिने गरेर वर्गीकरण गरेका छन्। कुहिने फोहोरलाई मलको रूपमा प्रयोग गरेर धेरै आम्दानीहरू करेसाबारीहरूबाट धेरै आम्दानी गरेका छन्।
र नकुहिने फोहोरलाई प्लास्टिक जम्मा गरेर जब कबाडी भनौँ न एउटा सञ्जाल गठन गरौँला पछि तपाईँहरूले गर्नुपर्छ। अब यो अरूले गर्ने होइन, महिला सञ्जालले आजको यो बैठकमा बसिसकेपछि यो कहाँबाट एक्सपोर्ट हुन्छ भन्ने कुराहरू तपाईँहरूले खोजीनीति गरेर त्यो उद्योगसम्म अब सबै महिलाको सञ्जालबाट एक ठाउँ कलेक्सन गर्ने गराएर त्यो कबाडीलाई बोलाएर एक वर्षमा एक गाडी पनि नहोला,